नमस्ते, गफ जङ्सनको सेकेन्ड सिजनको एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म अनुप खनाल। हामीले सुरुमा लास्ट इयर अक्टोबर 5देखि चाहिँ गफ जङ्सन सुरु गरेको थियौँ। आज ठ्याक्कै 1 वर्ष 3 दिन भएछ र त्यही दौरान आज हामीले सेकेन्ड सिजन सुरु गर्न गइरहेका छौँ। र यस फर्स्ट सिजनको दौरान हामीले 5देखि 6वटा एपिसोड सुट गऱ्यौँ र यहाँले धेरै माया दिनुभयो र 24,000 प्लस सब्सक्राइबर चाहिँ हामीसँग अहिले युट्युब च्यानलमा हुनुहुन्छ। सबैलाई हृदयदेखि धन्यवाद गफ जङ्सनको तर्फबाट। र यहाँले धेरै एपिसोडहरू मन पराइदिनु भयो, धेरै फिडब्याकहरू दिनुभयो र सेकेन्ड सिजनमा हामीले चाहिँ अलिकति चेन्ज गर्ने कि फर्मेट भन्ने सोचेका थियौँ, तर धेरै साथीभाइ शुभेच्छुकहरूको चाहिँ अलिकति सल्लाह अनुसार चाहिँ होइन, यो फर्मेट ठिक छ, let's not change anything, studio पनि सेम, let's do everything भनेर भन्नुभयो। र त्यसपछि हामीले चाहिँ त्यसैलाई नै हामीले चाहिँ अलिकति सजेसन लिएर हामीले चाहिँ नर्मली केही पनि चेन्ज गरेको छैनौँ, खालि हामीले चाहिँ एउटा कप राखेको छौँ अगाडि। अहिले I think दुई चारवटा त्यो फ्रेमहरू चेन्ज भएको छ होला जस्तो लाग्छ। तर त्यो भन्दै गर्दाखेरि once again thank you so much र भर्खरै सकिएको दसैँ, बडा दसैँको यहाँहरू सम्पूर्णलाई शुभकामना र आउँदै गरेको तिहारको लागि पनि यहाँलाई शुभकामना। हाम्रो एपिसोड रिलिज हुँदा सायद तिहार सकिसक्छ होला, तर पनि यहाँहरू सम्पूर्णलाई दिपावलीको शुभकामना भन्दै आज मसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ। म उसलाई बहिनी भन्छु। उसलाई मैले 2018-19देखि चिनेको हो र त्यसपछि हाम्रो कुराकानी सुरु भयो। She is very talented, social, passionate about the social work, अनि त्यसपछि हार्ड वर्किङ, स्टुडेन्ट लाइफ बिताएर आज यहाँसम्म आइपुगेछ। None other than Sumana Dawadi. Welcome बहिनी।
Thank you. नमस्ते सबैजनालाई जसले पनि हेरेर बसिराख्नु भएको छ।
के छ त तिम्रो लाइफमा? आफ्नो इन्ट्रोडक्सन देऊ।
मेरो नाम चाहिँ सुमना दवाडी, म नेपालबाट, मेरो घर चाहिँ गोर्खा होइन। So proud about being Gorkhali for some reason. अनि त्यही हो, thank you for having me.
Thank you. धेरैचोटि हामीले आउने भन्ने कुरा गरेका थियौँ, तर कहिले तिम्रो नमिल्ने, कहिले मेरो नमिल्ने।
हजुर,
So finally we are here होइन।
Yes,
Thank you, 1 hour 45 minute drive गरेर आइदियो। Thank you so much त्यसको लागि पनि।
नो प्रब्लम.
के छ त लाइफमा, के चल्दैछ त?
अहिले त I'm actually in a very good stage of my life भनौँ न अहिले चाहिँ होइन।
ए कङ्ग्रेचुलेसन है, by the you recently got engaged होइन?
अब oh my God, okay, thank you so much.
ए होइन
अब engagement, yes, actually yeah, that's a milestone होइन त, माइलस्टोन।
है, हो एकदम।
अब मलाई थाहा पनि थिएन म बिहे गर्छु भनेर पनि। Now I'm getting married, so it's okay. So अनि यहाँ अमेरिका आएपछि चाहिँ अब त्यही त हो होइन, अब यति धेरै स्टुडेन्ट लाइफको स्ट्रगल भयो, अब फाइनल्ली चाहिँ अब आफूले चाहिँ थोरै थोरै गरेर राखेको सिड्स एन्ड फ्लावर होइन, अनि पानी सबै राखेको रुखबाट चाहिँ फल पाउँछ भन्छ नि, त्यस्तै भइरहेछ अहिले चाहिँ। I'm starting to get fruits of my hard work भनौँ न।
Okay,
So I think that is very satisfying. अनि अब त्यो बाहेक त त्यही हो, अमेरिकाको लाइफ एकदम स्ट्रगल होइन, you know it.
तिमी अहिले आरएन है, के हो, नर्सिङ हो नि तिम्रो पेसा?
हजुर, आरएन,
खास बेस तिम्रो रियल चाहिँ प्रोफेसन चाहिँ के हो खास? तिमीले के भनेर आफूले आफूलाई चाहिँ चिनाउँछौ प्रोफेसन गर्दाखेरि?
रजिस्टर नर्स होइन।
Registered nurse, okay.
म नेपालमा नि म नर्सै थिएँ, मैले पिसिएल गरेर आएको, मैले यहाँ नर्सिङ ब्याचलर गरेको यहाँ चाहिँ।
ए रमाइलो छ है नर्सिङ पेसा?
ओ my God, छैन, रमाइलो चाहिँ छैन, Because मलाई एकदम प्यासन छ यो प्रोफेसनमा, त्यही भएर I enjoy it.
छैन? स्ट्रेस होला?
तर it's a very hard work, एकदमै धेरै हार्डवर्क गर्नुपर्छ।
Hard work, hard work, good money
Yeah, I guess there could be more good money.
होइन? So you from Gorkha, right?
हजुर
Gorkha, Kathmandu, America.
हजुर।
How was your journey?
Oh my God, अहिले त फर्क एकदमै धेरै, सबसे ज्यादा I think Kathmandu त फ्यामिली मात्र मिस हुन्छ भन्दा नि हुन्छ।
Gorkha miss गर्छौ?
काठमाडौँमा त अब साथीहरू फ्यामिली मात्र, तर धेरै मिस त गोर्खा नै हुन्छ।
के मिस हुन्छ गोर्खाको?
गोर्खामा it was just so एकदमै क्लोज टु नेचर लाइफ थियो क्या, हुन्छ नि, एकदमै प्रोफाउन्ड होइन। अनि म चाहिँ मेरो चिन्ने साथीहरूलाई थाहा छ म कति एकदम खुसी भएर गोर्खाको बारेमा, आफ्नो गाउँको बारेमा बयान गर्छु भनेर। अब म चाहिँ हुर्किँदाखेरि अब बिजुली पनि थिएन होइन, स्कुल पनि 30 मिनट्स जस्तो वाक गरेर जानु पर्थ्यो, हाम्रो हिल्सको टपमा स्कुल थियो। तर मैले त्यो चाहिँ कम्प्लेन गरेर भनेको होइन होइन, लाइक ला मलाई या हामीलाई
That was a part of your life, part of your memory.
या हामीलाई थाहा नै थिएन अब त्योभन्दा बेटर लाइफ पनि छ अरू भनेर, त्यही भएर सबैको त्यस्तै होला जस्तो लाग्थ्यो। तर त्यसमा यति धेरै मेमोरी छ। अब स्कुल जाँदाखेरि रुख चढ्ने, बिच बिचमा, बिच बिचमा के के फलहरू भेट्थ्यो, त्यो खाने, साथीहरूसँग लडीबडी खेल्ने होइन, त्यो सबै। अब साथीहरूको घर घरमा जाँदै सबै साथीहरूलाई बटुल्दै जाने, फेरि चुङ्गी बनाउने, अब यस्तो धेरै मेमोरी, प्रोफाउन्ड मेमोरी छ कि अहिले अहिले मैले त्यो गाउँको मेरो घरबाट स्कुलसम्म म कसैले फोन गर्यो भने मलाई उनीहरूलाई कसरी स्कुल पुर्याउने भन्न सक्छु होइन। अब अहिले चाहिँ अब सोसियल मिडिया भयो, टेक्नोलोजीको गरेर यस्तो डिस्ट्र्याक्सन हुन्छ नि त। अनि त्यति बेलाको लाइफ चाहिँ मलाई एकदमै धेरै हुन्छ नि, इन टच विथ रियालिटी हुन्छ नि त्यस्तो। अनि अहिले सम्झिँदाखेरि पनि जस्तो खोलातिर दौडेको भयो, खोलामा पौडी खेलेको, I just miss that so much हुन्छ नि, एकदमै धेरै, एकदमै धेरै मिस हुन्छ। अनि
सो तिमी युएस आएपछि गोर्खा गएको छौ पछि फेरि?
गएको छु। 2018मा म नेपाल गएको थिएँ।
ओके,
त्यो एकचोटि मात्र हो अमेरिका आएपछि म नेपाल गएको। अनि त्यति बेला म गोर्खा पनि गएको थिएँ।
है,
एक्चुली असारको महिनामा गएको थिएँ। अनि त्यो खेत रोपाइँ गर्ने टाइम थियो।
पानी पऱ्यो होला।
अनि बच्चामा त खेत रोपेको पनि होइन, अनि खेत रोप्न पनि गएँ, हिलो पनि खेलेँ होइन, गाउँको सबैहरूको घर घरमा गएर हिलो खेलेँ। त्यो खेत खेतमा गएर यस्तो रमाइलो भयो, अहिलेसम्म सबैजनाले गफ गर्नुहुन्छ। अनि मैले चाहिँ आफ्नो गाउँको हाम्रो पुरानो मान्छेहरूको जसको जो चाहिँ एज हुँदै जानुभएको छ, जो चाहिँ मलाई बच्चामा हुर्किँदाखेरि कनेक्टेड हुनुहुन्थ्यो मेरो फ्यामिलीसँग होइन, सबैको मैले फोटो पनि लिएँ, कलेक्सन छ मसँग। अनि यस्तो ब्युटिफुल पिक्चर्सहरू छ, अनि बेला बेला म हेर्छु, it's really beautiful.
फेरि जाने प्लान छ नेपाल?
एकदम, as soon as I can.
ठिक। सो गोर्खाबाट काठमाडौँ आयो, काठमाडौँमा स्कुल पढ्यो, कति क्लासदेखि काठमाडौँमा पढ्यो?
हजुर। हजुर। म स्टार्ट चाहिँ मैले 7 क्लासबाट गरेको।
7 to 12।
7 to 12।
कुन स्कुल पढ्यो तिमी
मनासलु पब्लिक हाई स्कुल भन्ने थियो। अनि त्यो पनि गोर्खालीहरूले नै ओपन गर्नुभएको नयाँ बजारमा।
काठमाडौँमा? ए, नयाँ बजार, ओके।
हजुर।
Then कुन साल अमेरिका आयो?
2016।
16, 9 वर्ष।
9 वर्ष भयो जनवरीमा।
कस्तो छ त त्यो ब्याक लाइफ र अहिलेको लाइफ कस्तो छ? Which one you prefer?
Preference त अब अहिले पनि अब गाउँको यस्तो याद आइरहेको छ भनेको बेलामा I want to go back and experience, तर अब त्यहाँ गएर लाइफ जिउने त पोसिबिलिटी छ जस्तो लाग्दैन, किनभने अब ड्रिम चेन्ज भयो होइन, अब एउटा प्यासन चेन्ज भयो अथवा के एचिभ गर्छु भन्ने एउटा लेभलको चेन्ज भयो नि त। तर प्रिफरेन्स अब I think तिनवटै लाइफको आफ्नै एउटा रमाइलो छ होइन, गाउँको भयो, काठमाडौँको भयो, यहाँको सबै।
Being as a Nepali होइन, तिमी always you miss your country होइन, no matter where you go in the world, I mean we stay in the world होइन।
या, ओ my God, एकदमै धेरै।
I think there is a कतिवटा पिपुल मान्छेहरूले देखाउन खोज्छ तर कतिवटाले देखाउन खोज्दैन। बिङ एज अ के वेस्टर्नाइज देखाउन खोज्छ, तर I think सायद इनर कोरमा is still love Nepal होइन।
Yes. I think recent Gen Z protest was the proof.
तिमी जेन्जी हो होइन?
No, I'm not Gen Z.
You not Gen Z age, right? Okay,
No, I'm millennial.
we'll talk about that. किन नर्सिङ? Why किन त्यत्रो प्रोफेसन छ अब अमेरिकामा, नेपालमै पनि you have so many fields.
Nursing. Actually मैले कहिले पनि नर्स बन्छु भनेर सोचेको थिएन। म चाहिँ काठमाडौँ मुभ भएदेखि चाहिँ म रेड क्रसमा भलन्टियर गर्थेँ होइन, एकदम actively, like I was a part of district disaster management team होइन काठमाडौँको। अनि I had every training जो रेड क्रसले दिन्छ नि, डिजास्टर म्यानेजमेन्ट भयो, किनभने रेड क्रसले अर्थक्वेकको लागि प्रिपेयर गराउँछ नि त। अनि नेपालमा चाहिँ कति अर्थक्वेक आउँछ, एभ्री 80-90 इयर्समा चाहिँ एकदम म्यासिभ अर्थक्वेक आउँछ। अनि त्यसको लागि प्रिपेयर्डनेसमा चाहिँ I was active volunteer red क्रसको। अनि त्यति बेला चाहिँ एक्चुली मैले जर्नलिजम पनि कोर्स गरेको छु होइन। अनि मलाई चाहिँ एकदम टेलिभिजनमा काम गर्नु मन थियो।
Okay.
अनि तर मेरो मम्मीले चाहिँ मेरो एकदम त्यो हेल्पिङ अनि भलन्टियरिङ गर्ने इन्टेन्सन देखेर जहिले पनि मेरो मम्मीलाई चाहिँ म नर्स बन्यो भने एकदम राम्रो नर्स बन्छ जस्तो लाग्ने मम्मीलाई होइन। अनि मम्मीले चाहिँ नर्स ट्राई गर गर होइन, प्रोफेसन पनि राम्रो छ अनि अल्सो रेस्पेक्टफुल प्रोफेसन भयो, एउटा जबको पनि सेक्योर हुन्छ भन्नुभयो। अनि मैले चाहिँ यस्तो एक्जाम टेस्ट दिन गएँ प्रिपेयरै नगरिकन। अनि मैले चाहिँ लिटरली एक्जाम दिँदाखेरि पनि मेरो बेस्ट फ्रेन्डको, मेरो साथीहरूको नाम गन्दै एन्सर दिएको क्या। अनि भाग्यमा लेखेको रहेछ, मेरो नाम निस्क्यो होइन नर्सिङकोमा।
कुन कलेज पढेको थियो तिमी नेपालमा?
अनि यता किड्स नर्सिङ स्कुल भन्ने थियो एक्चुली, त्यो प्राइभेट नर्सिङ स्कुल हो।
ए, किड्स नर्सिङ, कमल पोखरीमा हो? कमल पोखरी हो?
होइन, त्यो होइन, अर्कै। त्यो चाहिँ
किड्स नर्सिङ ओ खोपा हो कि कता? होइन, नो, बिर्सेँ मैले।
हाम्रो चाहिँ त्यति बेला पुरानो बानेश्वरमा।
किड्स नर्सिङ मलाई याद छ। ए, पुरानो मान्छे, या, राइट
तर त्यही हो, अनि नाम निस्क्यो अनि गएँ। अनि मलाई चाहिँ एकदम एकदम त्यो नर्सिङ भनेपछि चाहिँ क्रिएटिभ हुन मिल्दैन जस्तो फिल हुन्थ्यो, किनभने म एकदम क्रिएटिभ थिएँ त्यति बेला, होइन। अनि त्यसपछि नर्सिङमा गएपछि एक्चुली थाहा भयो कि उहाँ पनि पार्ट रहेछ क्रिएटिभ हुन सक्ने, I can bring a change in patient life, अब उनीहरूसँग कनेक्ट हुने। अनि मलाई पहिल्यैदेखि भलन्टियर गर्न मनपर्ने भएर I think I really connected and I really fell in love with nursing.
हो।
3 वर्ष पढ्दाखेरि उहाँ चाहिँ I actually even got एउटा मलाई प्रोफेसरले 3 वर्षको इन्डमा यस्तो त्यो एकदम एक्सपेन्सिभ हुने अनि सबैले किन्न खोज्थ्यो, इन्डियामा मात्रै पाउँथ्यो, अनि त्यो डिक्सनेरी, एउटा मेडिकल बुक लिएर आएर मलाई गिफ्ट दिनुभएको थियो कि प्राउड भयो भनेर, मैले कसरी नर्सिङलाई ह्यान्डल गरिरहेको छु भनेर। So yeah,
Being as a nursing field in Nepal, being as a nursing field in US, के डिफ्रेन्सेस पायो तिमीले? Like, how do you motivate the new generation, like if they wants to go to that field? Like मैले भन्नु खोजेको के भने नेपालको कन्टेक्स्ट र अमेरिकाको कन्टेक्स्ट त एजुकेसन कन्टेक्स्टदेखि सबै फरक छ नि त।
हजुर।
त्यो पार्टमा भन्नु खोजेको, लाइक how स्ट्रगलको लाइफ भन्नु खोजेको।
नेपालमा नर्सिङ, नेपालको नर्सिङ मलाई प्र्याक्टिस जुन हुन्छ नि, हस्पिटलमा गएर प्र्याक्टिस गर्ने चाहिँ मलाई एकदम मन परेको थियो, किनभने त्यही कारणले म नर्सिङमा होइन मन फल इन लभ भयो नि त। अनि पेसेन्टहरूसँग कनेक्ट गर्न पाउने अलिकति टाइम चाहिँ मिल्छ। अब I think ल्याङ्ग्वेजको कारण, कल्चरको कारणले पनि होला, तर उहाँ चाहिँ अब लाइक रियली धेरै उनीहरूले राम्रोसँग पैसा कमाउँदैन, नर्सेसको राम्रो स्यालेरी छैन नेपालमा। अनि बेसिक, एकदम बेसिक।
राम्रो छैन र? अहिले त राम्रो छ नि नर्सहरूको पनि।
एक्चुली अहिले मलाई कति छ चाहिँ थाहा छैन। अब म त्यति बेला 2013मा नेपालमा नर्स भएको हो, त्यति बेला चाहिँ एभरेज स्यालेरी चाहिँ 15,000 थियो।
तर ऊ हुन्थ्यो होला नि त, भत्ता सत्ता के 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 बोनस।
केही हुन्थेन। अझै अर्को दुःख त के थियो भने ग्रेजुएट भएपछि जुन हस्पिटलमा इन्टरभ्यू गर्न गए पनि अनि उनीहरूले चाहिँ सुरुमा भलन्टियर गराउने अनि मात्र जब गर्ने भन्ने मात्र त्यस्तो हुन्थ्यो। धेरै हस्पिटलले चाहिँ त्यस्तो गर्नुभयो। अनि
हो, त्यो त गर्नु पाइँदैन थियो नि त, होइन र?
त्यही त अब इन्टर्न यत्तिकै सुरुमा भलन्टियर गर्नु अनि हामी हेर्छु, तपाईँ पनि काम सिक्नु, यस्तो यस्तरी भनेर क्या।
इन्टर्न भनेर लिने, इन्टर्न पनि त पेड इन्टर्न हुन्छ नि, होइन र? के हो?
तर नेपालको नर्सिङ स्कुल नै यस्तो छ कि by the time you finish nursing school, you know everything सबै। मैले नर्स स्टुडेन्ट हुँदाखेरि 22 बेबिज डेलिभर गरेको थिएँ। I was like a pro होइन त्यो सबै उसमा। तर पनि अब कति इन्टरभ्यू दिन जाँदाखेरि मैले त रिफ्युज नै गरेँ, मैले म गर्दिनँ भलन्टियर भनेर, किनभने I'm qualified, यत्रो पैसा लाखौँ खर्च गरेर पढेको छ होइन। अनि उहाँहरूले चाहिँ पहिला भलन्टियर गर्नुहोस् 1-2 महिना अनि हेरौँला यस्तो भन्ने क्या इन्टरभ्यूमा पनि। अनि सबैलाई it was a story back then. अब अहिले चाहिँ अब कस्तो छ I actually don't know.
अमेरिकाको के छ त नर्सिङ?
अमेरिकाको चाहिँ अब जबमा र pay हेर्दाखेरि चाहिँ स्ट्रगल छैन, जब मजाले पाउँछ।
US
नर्स भएपछि एउटा जब गयो भने अर्को जबमा जानलाई पनि एकदम इजी छ होइन, कम्पिटेटिभ छ। अलिकति एक्सपिरियन्स भएपछि तपाईँले स्यालेरी पनि नेगोसिएट गर्न सक्नुहुन्छ अनि इयरली रूपमा अब स्यालेरीहरू पनि इन्क्रिज हुन्छ। तर वर्क पार्ट अफ अमेरिका, जुन नर्सिङको वर्क पार्ट चाहिँ अमेरिकाको I think सबै वर्किङ फेजेसमा एकदमै हेभी नै छ होइन। I think not only nursing, rules regulation.
rules and regulation.
अनि हामी त्यति धेरै फ्रिली बस्न पाउँदैन यहाँ चाहिँ। काम भनेपछि you have to just work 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 नि त। अनि नर्सिङमा पनि त्यही हो। त्यही भएर I think अलिकति पेसेन्टमा कम कनेक्ट हुन पाउँछ यहाँ, स्कार्सिटी छ नर्सेसको अनि कम स्टाफ हुन्छ अनि कल आउट गर्छन् होइन। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ पेसेन्टसँग धेरै कनेक्ट हुन पाउँदैन, एकदम धेरै हेभी काम हुन्छ कि।
I think nursing job भनेको चाहिँ it's kind of part of social work जस्तो पनि लाग्छ मलाई। You help people, होइन?
Yeah, definitely yes.
so कसै चाहिँ I guess कोही चाहिँ they wanna become a nurse because of the career wise or they wanna become a nurse because of that part of the social type of job.
Yes, हो, त्यो एकदमै। अब कतिले चाहिँ नर्सिङमा राम्रो स्यालेरी हुन्छ भनेर नै आउने पनि हुनुहुन्छ।
Right.
Sometime that is really frustrating होइन। देखिन्छ हस्पिटलमा हाम्रो कति कलिगहरू होइन, सँगै काम गर्नेहरू, अब कतिको चाहिँ passion, they are very passionate about it. I think like nursing is not for everyone for sure होइन। कतिजनालाई त एउटा स्मल ब्लड देख्दाखेरि नै रिङ्गाटा लाग्ने हुन्छ, इन्जेक्सन भयो, सबै कुराले होइन।
So त्यो त तिम्रो एउटा प्रोफेसनको पार्ट भयो। Let's talk about your social life.
Social life.
I know you been engaged a lot of activities. I mean, when I met you, right? Like last time.
हजुर।
तर after that, I don't know. I mean, तिमीलाई अझ पनि सोसल वर्क गर्दैछौ अथवा के छ तिम्रो लाइक हुन्छ नि? I know तिमीलाई सोसल वर्क गर्न मन लाग्छ, तर अहिले रिसेन्टली के गर्दैछौ?
हजुर।
कुनै संस्थासँग इङ्गेज छौ अथवा प्लानिङ टु, होइन, हुन्छ नि?
हजुर, सोसल वर्कको जर्नी चाहिँ मेरो त्यही अहिले भनेको जस्तै रेड क्रसबाटै सुरु भएको होइन सुरुमा। अनि रेड क्रसमा यति धेरै भलन्टियर गरेँ अनि यति धेरै मान्छेहरू भेट्न मौका पायो होइन, देश विदेशको मान्छेहरू। अनि त्यसपछि मैले एक्चुली नेपालमा वुमेन नेपाल भनेर अर्गनाइजेसन पनि चलाउँथेँ।
ओके।
एकचोटि म एक्चुली अमेरिका आउनको लागि एकचोटि आइएल्टिएस दिएको थिएँ अनि I was 1 minute late to speaking test क्या होइन। अनि मलाई दिनु भएन होइन। त्यहाँ ब्रिटिस काउन्सिलमा चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि त्यसपछि एकदम स्ट्रेस भयो, 6 महिना कुरेर आइएल्टिएसको डेट कुरेको। अनि यस्तो स्ट्रेस भयो, घरमा पनि यति गाली गर्नुभयो होइन। अनि त्यत्तिकै इन्टरनेटमा स्क्रोल गरिरहेको थिएँ के गरौँ भनेर। अनि आई स this, त्यो युएस एम्बेसीमा चाहिँ एउटा पोस्ट थियो कि हार्वर्ड युनिभर्सिटीको एउटा कम्पिटिसन थियो, Village to Raise a Child भन्ने। अनि त्यो चाहिँ it was like a competition base, तर सोसियल प्रोजेक्ट। अब कोही हाई स्कुलमा भएको मान्छेहरूसँग चाहिँ यदि उनीहरूलाई कम्युनिटीको लागि केही चेन्जेस ल्याउने प्रोजेक्ट हुन्छ नि, प्रपोजल छ भने हामीले चाहिँ उनीहरूलाई आफ्नो प्रपोजल राखेर भिडियो बनाउनु पर्थ्यो 5 मिनट्सको होइन। अनि त्यो चाहिँ उनीहरूलाई सब्मिट गर्दाखेरि चाहिँ यदि त्यहाँ भोटिङको सिस्टम अनि इन्टरभ्यू थियो, अनि जित्यो भने चाहिँ उनीहरूले स्पोन्सर गरिदिने त्यो प्रोजेक्ट गर्नलाई भन्ने मैले भेटाएँ। त्यसपछि मैले त्यो प्रोजेक्टमा एप्लाई गरेको थिएँ होइन।
त्यो चाहिँ युएस बेस्डको प्रोजेक्ट?
हजुर, हार्वर्ड युनिभर्सिटी बोस्टनको, त्यहीँको टिमले नै रन गर्नुभएको। अनि त्यसपछि मैले भिडियो पनि बनाएँ। म काठमाडौँमा एक्चुली मुभ भएपछि I saw lot of street harassment क्या केटीहरूमा। म त पब्लिक भेहिकलमा हिँड्थेँ नि त, अब म सुरुमा स्कुटरहरू थिएन। अनि मैले पनि धेरै भोगेको थिएँ अनि अरूहरूले पनि धेरै भोगेको देखेको थिएँ, मेरो सबै साथीहरूले पनि। अनि के टपिकमा गफ गर्ने भन्दाखेरि चाहिँ, प्रोजेक्ट गर्ने भन्दाखेरि चाहिँ मलाई त्यही टपिक सबसे ज्यादा क्लोज फिल भयो, because मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि गरेको भएर। अनि मैले त्यही प्रोजेक्ट चाहिँ मैले सब्मिट गरेँ and I actually got selected for top 40। अनि भोटिङको थियो, भोटिङमा पनि I was the highest vote receiver। अनि त्यसपछि इन्टरभ्यूको पार्टमा चाहिँ I didn't get in, but I got really good response। त्यो भोटिङको बेलामा चाहिँ अब सबैजनाले चाहिँ मेरो प्रोजेक्टको बारेमा धेरैले नेपालमा चिन्नुभएको थियो। अनि त्यसपछि चाहिँ सबैलाई चाहिँ एउटा एक्सपेक्टेसन भएको भएर अनि मैले चाहिँ वुमेन नेपाल भन्ने अर्गनाइजेसन खोलेँ। अनि 2 वर्ष 2014देखि अमेरिका आउनु अगाडिसम्म we had like more than 200 volunteers हुन्छ नि कन्टिन्युसली।
आफैले? स्टिल एक्जिस्ट छ?
नो, एक्चुली अहिले चाहिँ अब एक्जिस्ट त छ तर it's not active भनौँ न। अब सबै मेरो भलन्टियरहरू पनि विदेशिनु भयो, which is like kind of sad story होइन नेपालको। अब मेरो भलन्टियर म आफै पनि आएँ, अब त्यही भएर अहिले त्यहाँ काम गर्ने नै कोही नै भएन।
सो अन्डर that organisation तिमीले चाहिँ वुमेनको लागि काम गर्यौ?
हजुर, हामीले चाहिँ धेरै प्रोजेक्टहरू गर्थ्यौँ, अवेरनेस प्रोग्रामहरू होइन। अनि एक्चुली अर्थक्वेक भयो त्यति बेला हामीले अर्थक्वेकको लागि पनि भलन्टियर गऱ्यौँ। अनि जस्तै अब कति एसिड एट्याक भएको भिक्टिमहरूको लागि हामी चाहिँ फन्ड कलेक्ट गरेर उनीहरूलाई दिन्थ्यौँ। अनि स्ट्रिट अवेरनेसको लागि हामीले काठमाडौँको कति एरियामा चाहिँ पेन्टिङ्सहरू गरेर त्यो मुरलको थ्रुबाट अवेरनेस गर्ने। अनि I also used to go to different university to हुन्छ नि स्टुडेन्टहरूसँग गफ गर्नको लागि, यसको बारेमा एजुकेट गर्नुको लागि I used to go त्यो युनिभर्सिटिजहरूको क्लासमा, सोसियल स्टडिजको क्लास भयो, साइकोलोजीको क्लासहरूमा चाहिँ म जान्थेँ।
तिम्रो त्यो कामको दौरान तिमीलाई सबभन्दा एकदम टच भएको अथवा तिमीलाई अहिले मेमोरीमा आएको कुनै काम छ त्यस्तो, त्यो एनजिओ मार्फत गरेको? जस्तो तिमीले त हेरेसमेन्टको लागि काम गरे भन्यो नि, होइन?
हजुर हजुर।
कुनै पनि खालको इन्सिडेन्टहरू?
यस, त्यो जस्तै त्यति बेलामा चाहिँ अब म चाहिँ भलन्टियरसँग आफै पनि इन्भल्भ भएर काम गर्थेँ होइन, सबै टिम भएर।
होइन?
अनि हामीलाई चाहिँ एकचोटि त्यो हामीले स्ट्रिट ड्रामा गरेको थियौँ क्या, जस्तै डोमेस्टिक भोइलेन्स अनि स्ट्रिट एउटै स्टोरीमा How girl just get out from the house and then कस्तो कति केटाहरूले फलो गर्छ अथवा कहिले चाहिँ अब त्यो बुली गर्छ, अनि त्यसपछि she goes to office and अफिसमा पनि उसलाई बुली हुन्छ, फेरि सी कम टु हाउस। हामीले चाहिँ त्यो स्टोरीबाट डिफ्रेन्ट स्टोरी चाहिँ कलेक्ट गरेर देखाउन खोजेको थियौँ। अनि घर आयो, घरमा पनि फेरि she is experiencing domestic violence होइन। अनि त्यस्तो भनेर देखाउँदाखेरि चाहिँ हामीलाई एकचोटि ह्युज अपर्च्युनिटी आएको थियो। एउटा टिएनएम म्यागजिनले चाहिँ हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो। उहाँको मेन्स म्यागजिन हो तर वुमेन्सको इस्यु गर्न लाउनु भएको थियो एउटा, अनि त्यहाँ आएर पर्फर्म गर्ने। अनि त्यति बेला पर्फर्म गर्दाखेरि चाहिँ then यति धेरैजनाले रिच आउट गर्नुभयो क्या मेसेजमा, यसरी रिच आउट गर्नुभयो कि उहाँहरूलाई चाहिँ अलमोस्ट हामीले आफैले चाहिँ रेस्क्यु गर्न सक्छौँ भनेर। हामीसँग रेस्क्यु क्यापेबिलिटी चाहिँ थिएन, हामी मोर लाइक अवेरनेस र नि एजुकेसन बेस अनि ओकेजनल फन्डिङ एन्ड हेल्प गर्ने अर्गनाइजेसन थियो नि त। It was a baby organization. अनि यति धेरै मेसेज आउँथ्यो कि कहिलेकाहीँ चाहिँ यस्तो लाग्थ्यो अर्गनाइजेसन हुँदाखेरि चाहिँ अँ यो सबैलाई त्यस्तो हुँदैन होला जस्तो पनि डाउट हुन्थ्यो, कतै यो topic like is it we are over thinking जस्तो। तर यति मेसेज आयो हाम्रो एजको गर्ल्सहरूको कि मलाई पनि यस्तो भएको छ, मलाई पनि यस्तो भएको छ, कसरी डिल गर्ने, तपाईँहरूको यो देखेर मलाई थाहा भयो होइन मेरो नाम। अनि it was एकदमै त्यो हुन्छ नि टचिङ त्यति बेला चाहिँ। अनि कतिजनाले चाहिँ मेसेज पनि गर्नुहुन्थ्यो क्या, यस्तो केही सिचुएसन पऱ्यो भने दिदी के गरौँ म अहिले एक्ज्याक्टली मलाई यस्तो भइरहेछ भनेर होइन। अनि त्यो चाहिँ मलाई एकदम कस्तो ह्युज रेस्पोन्सिबिलिटी पनि फिल हुन्थ्यो। अनि like it was really sad हुन्छ नि, एकदम स्याड पनि। अनि त्यो चाहिँ I think एकदम प्रोफाउन्ड भन्दा पनि surprising and then at the same time पहिला थाहा पनि थियो तर एउटा प्रुफ भयो भनौँ न, त्यो एक्जिस्ट गर्दो रहेछ एकदम डिप लेभलमा भनेर।
एक्जिट। तिमी जुन त्यो हरासमेन्टको कुरा गर्यो नि, अहिले त I think नेपालमा अझ धेरै छ जस्तो लाग्छ मलाई होइन, स्पेसली वुमेनको इस्युमा अब्युज, डोमेस्टिक भोइलेन्स। कुनै केस अगाडि आउँछ, कुनै केस अगाडि आउँदैन, तर they still एक्जिस्ट जस्तो लाग्छ मलाई।
आउँदैन, कति धेरै केस आउँदैन हाम्रो कल्चरमा त झन्। अनि I think specially अहिले त झन् अब अनलाइन बुलिज होइन, हेरासमेन्ट पनि कति हुन्छ। Yeah, it's actually you can ask with any woman you meet होइन। I don't think there is a single woman, like ask with your wife, mother, sister होइन। मलाई त विश्वासै लाग्दैन there is any single woman जसले चाहिँ लाइफमा हेरासमेन्ट भोगेको छैन भनेर।
त्यही त, कसैले चाहिँ त्यसलाई अब हेरेसमेन्टको रूपमा लिएको हुन्छ, कसैले चाहिँ त्यसलाई नबुझेको पनि हुनसक्छ कि।
या, थाहा पनि हुँदैन कतिलाई।
तर लाइफमा कसै न कसैलाई हेरेसमेन्ट भएर, जस्तै I think केटाको केसमा पनि त्यो हुन्छ जस्तो मलाई लाग्छ होइन।
हुन्छ हुन्छ हुन्छ।
अब केटाहरूलाई चाहिँ त्यति खासै त्यस्तो वास्ता नहुने भएर they don't care about it जस्तो लाग्छ, तर वुमेनको इस्यु चाहिँ अलिक सेन्सिटिभ भयो नि त, that's why.
I think केटाहरू पनि आउँथ्यो हाम्रोमा। हजुर, हाम्रोमा चाहिँ केटाहरू पनि आउनुहुन्थ्यो त्यो स्टोरी लिएर होइन। पछि हामीलाई त्यो पनि भयो। अनि तर I think केटाहरूकोमा चाहिँ हाम्रो कल्चरमा it's very uncomfortable for them to share क्या। अलिकति पहिलादेखि नै केटा भएपछि स्ट्रङ हुनुपर्छ, भनरेबल हुन दिनु हुँदैन भन्ने कल्चर छ नि त।
स्ट्रङ हुनु, रुनुहुन्न, लोग्ने मान्छे भएर भन्छ नि एउटा गीत,
हो हो, त्यही भएर।
आँसु झार्नुहुन्न रे भन्छ नि होइन।
Yeah, please guys, you're okay to cry. You can cry.
So yeah, that was touching. तिमी त अब स्टुडेन्टमा आयो, कहिले आयो तिमी?
हजुर, 2016मा।
2016मा स्टुडेन्टमा आयो। I think it's 9 years now, 9 years है।
9 years running, yeah.
Still student still
I'm working अहिले चाहिँ फुल टाइम, तर I'm also doing a master, so you can call me still student पनि होइन, तर I'm working full time and full time student.
full time still student? Okay, so you still have that pain होइन त
Yes, oh my God, it's still the part of the pain, 100%.
है? सुरुमा कहाँ आयो तिमी? भर्जिनिया,
म मिजोरीमा आएको, नर्थ वेस्ट स्टेट युनिभर्सिटीमा।
and then you transfer to Virginia.
एक सेमिस्टर पछि यहाँ भर्जिनियामा एकजना मेरो कोही पनि यहाँ चिन्ने हुनुहुन्थेन, एकजना फार रिलेटिभ्स हुनुहुन्थ्यो ओक्लोहोमामा। अनि ओक्लोहोमामा मलाई जानु मन लागेन, अलिकति जाडो ठाउँ रहेछ। अनि त्यसपछि एकजना त्यो एक दुईचोटि भेटेको पहिला पुरानो साथीको दिदी हुनुहुन्थ्यो होइन, अनि भर्जिनियामा। अनि उहाँलाई मेसेज गरेँ कस्तो छ भनेर। अनि उहाँले चाहिँ यहाँको कम्युनिटी कलेजमा उहाँले जुन पढ्नुभएको थियो त्यहाँ पढ्न मिल्छ, नर्सिङको कोर्स प्रिरेक्विजिट गर्न मिल्छ भन्नुभयो। अनि त्यसपछि म यहीँ आएँ। अनि उहाँले एकदमै हेल्प गर्नुभयो। I'm so thankful. Niva दिदी हो उहाँको नाम चाहिँ। I really want to take a name because she really helped me हुन्छ नि सुरुमा आउँदाखेरि।
हो, thank you निवादी।
Thank you Niva दिदी।
म चिन्न त उहाँलाई चिन्ने, तर पनि thank you स्टुडेन्टलाई हेल्प गर्नुभएको, किनभने एउटा स्टुडेन्टको लाइफ is very struggle.
Yeah.
म पनि स्टुडेन्टमा आएको भएर I know that pain होइन।
Yes. Yeah.
She literally used to give me pocket money like $50 हुन्छ नि, उहाँको घरमा बस्नु दिनुभयो 15 दिनसम्म।
हो र?
I was sleeping on her couch. अनि then I got apartment. अनि उहाँले मलाई डिपोजिट पनि राख्न हेल्प गर्नुभयो that I paid off like little by little, 50 50 50 गरेर होइन। अनि लाइक 2 वर्ष लगाएर सायद। अनि she used to just, yeah, of course, yeah.
pay गर्यौ?
And there are a few more other people who really helped, but like, oh my God, yeah, I'm so grateful.
Still connection छौ?
Yes, I'm with all of them. And सबैले मलाई फाइनेन्सियली पनि इनिसियली हेल्प गर्नुभयो नि। Everybody I paid like 50 100 गरेर क्या।
हो र?
And they provided me that opportunity. तिमीसँग जति नै तपाईँले मलाई कोभिडको उ दिनुभएको थियो नि।
मैले त दिएको थिइनँ है तिमीलाई भेट्दाखेरि। ठिक छ, होइन त्यस्तो हुन्छ लाइफमा। म पनि सुरुमा आउँदाखेरि मैले एक दुईजना नेपालीहरू भेटेको थिएँ होइन, अनि so they still in touch.
हजुर।
अनि जहिले पनि उहाँहरूलाई भेट्दाखेरि I respect them के हुन्छ नि, किनभने विदेशमा आएर नेपाली फर्स्ट टाइम भेट्दाखेरि you can forget them के हुन्छ नि।
Yeah. No, yeah.
अब गरेको केही भए पनि गरेको केही नभए पनि त्यो चाहिँ एउटा मेमोरीमा बस्दो रहेछ कि।
हजुर,
मेरो त्यस्तै हुन्छ, उहाँहरूलाई भेटिरहन्छु, यहीँ बाल्टीमा बस्नुहुन्छ त्यहाँहरू भाउजूहरू, अनि अलवेज have respect them क्या।
Yeah, same, yeah.
कस्तो छ त स्टुडेन्ट लाइफ अमेरिकामा? I know I ask, यो मेरो पोडकास्टको मेन उद्देश्य नै try to motivate people, specially youth generation, student generation, किनभने हामी सबै एउटा स्टुडेन्टबाट आएको, we saw the struggle होइन, we know the struggle, and त्यही भएर हामीले चाहिँ एउटा आफ्नो एक्सपिरियन्स प्लस तिम्रो चाहिँ अलिकति कुनै कुराले चाहिँ कसैलाई अलिकति इन्करेजमेन्ट गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले मैले चाहिँ एपिसोड भन्नाले पोडकास्ट चलाएको।
हजुर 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 हजुर
मसँग लास्ट सिजनमा पनि 5-6 जना गेस्टहरू हुनुहुन्थ्यो। They all are हुन्छ नि, अब उहाँहरू चाहिँ आफ्नो ठाउँमा they all are well established, चाहे त्यो सोसल वर्कमा होस्, चाहे त्यो गेममा होस्, चाहे चाहिँ हुन्छ नि अब यो बिजनेसमा होस्, सो they always help होइन।
हजुर हजुर
सो त्यही उद्देश्यको साथ यो पोडकास्ट सुरु गरेको खास।
हजुर।
अनि कुनै पनि तिम्रो खालको त्यस्तो स्ट्रगलहरू, स्टोरीहरू तिम्रो लाइफमा भोगेको छ भने you can share it without no hesitation.
Yeah. Oh my God, yes. So many stories. तर त्योभन्दा अगाडि चाहिँ त्यो सोसल वर्कको कुरामा I also want to add, obviously तपाईँलाई भेटेपछि यहाँ अमेरिकामा चाहिँ like I have been occasionally involved with NRNA होइन, एनआरएनएबाट अहिले चाहिँ प्रेजेन्टमा। अनि तर मैले यो पनि लर्न गरेँ लाइफमा कि हामीलाई चाहिँ कस्तो लाग्छ नि सोसल वर्क भन्ने बित्तिकै like we have to be involved with some organization अथवा डोनेट टु समबडी होइन। अब एक्चुली पहिला त 2018मा त मैले नेपालमा फ्लड हुँदाखेरि I actually GoFundMe गरेर पनि पठाएको थिएँ। अनि तर throughout the life I learn कि हामीले चाहिँ एभ्री डे लिभ गर्दाखेरि पनि लाइक सेवा गर्न मिल्दो रहेछ होइन, लाइक एकदम स्मल स्मल थिङमा हुन्छ नि।
Exactly,
जस्तै अब म अहिले त हस्पिटलमा मलाई एकदम कति धेरै अपर्च्युनिटी मिल्छ त्यसको त। त्यो बाहेक अब जस्तै अहिले चाहिँ म कसरी लिन्छु भने म रोडमा गाडी चलाउँदाखेरि पनि कसैले कसैले मेरो अगाडि जानुपर्ने छ, they are speeding भने मलाई चाहिँ ए उनीहरूलाई सायद कहीँ जान हतार छ होला, let me give them the way. I feel like that is also a सेवा हुन्छ नि। That's how community, yeah, community हुन्छ नि त।
positive thought.
अनि त्यसरी लिन्छु म अहिले चाहिँ सेवालाई मोस्टली हुन्छ नि। अब कसैलाई we see the homeless कुनै ठाउँमा, then just buying them a sandwich होइन, इभन त्यो भयो। अहिले कति इन्टरनेसनल स्टुडेन्टले कन्ट्याक्ट गर्नुहुन्छ नर्सिङ पढ्न इच्छा गर्नेहरूले, अनि I freely, like freely मतलब त्यो पैसा लिएर त म कहिले गर्दिनँ, फ्रिली भनेको मतलब यो त्यो इन्टेन्सन अफ डुइङ चाहिँ म उहाँहरूलाई एकदम गाइड गर्छु जे मैले सक्छु त्यो कुरा। अनि एक्चुली मैले मेरो अपार्टमेन्ट लिएपछि जो चाहिँ मेरो दिदीले हेल्प गर्नुभएको थियो, त्यसमा मैले कतिजनालाई चाहिँ बस्न पनि दिएको कति महिनासम्म हुन्छ नि। सुरुमा आउँदाखेरि I used to let them sleep in the couch अथवा हुन्छ नि त्यहाँ आएर, अनि eventually they would have their own apartment and go and त्यस्तो। And that's how I do in a micro level.
होइन, तिमीले सेवा गर्ने भन्नाले तिमी ठुलै पदमा हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन।
No,
तिमीले दिनमा कतिवटा काम गरिरहेको छौ त्यो पनि तिम्रो सोसल सर्भिस हो क्या।
yeah.
अब त्यो कतिवटा कुरा भनिन्छ, कतिवटा कुरा भनिँदैन होइन। अब ठुलो कुरा देखिन्छ, ठुलो कुरा देखिँदैन। सो सेवा भन्ने चाहिँ मनबाट आउने चिज हो क्या।
हजुर
होइन, तिमीले भन्यौ नि just let them sleep in the couch होइन, त्यो पनि एउटा तिम्रो सेवा हो होइन।
हजुर हो
त्यसलाई चाहिँ अब मान्छेले एक्सप्रेस कसरी गर्छ भन्ने कुरा हो।
हजुर
मैले पनि कतिवटा चिज गरेर हुन्छु लाइफमा, तर I don't express anything. I think some point चाहिँ त्यो विकनेस पनि हो जस्तो लाग्छ, तर सम पोइन्ट चाहिँ त्यो किन भन्नु पऱ्यो जस्तो पनि लाग्छ नि त।
yeah हो
अब रिसेन्टली अहिले स्टुडेन्टको स्ट्रगल तिमीलाई थाहा छ नि त अमेरिकामा होइन।
या हजुर
अब त्यो चाहिँ सो मेनी स्टुडेन्ट अब अहिले पनि स्टिल स्टुडेन्टहरूले कल गर्नुहुन्छ, सोध्नुहुन्छ, होइन? अब तिमीले कुनै एउटा युनिभर्सिटीको एडभाइस दिन सक्छौ भने त्यो पनि तिम्रो सेवा हो क्या, होइन?
हजुर, या हो, त्यही मैले पनि त्यही भनेको, माइक्रो लेभल नो।
तिमीलाई ठुलो बिगेस्ट गर्नु पर्दैन नि त, होइन?
त्यही हामीले चाहिँ अलिकति पर्फेक्सनमा एकदम ठुलो गर्छु, यो गर्छु भनेर बस्दाखेरि चाहिँ I think wrong हुने हो। You can just do it from wherever you are, like micro लेभलमा हुन्छ नि। अनि just everywhere, just like opening a door for somebody, होइन? लाइक जस्ट एनिथिङ, कोही बच्चालाई यस्तो स्माइल गरेछ नि, smile back. I think that is also सेवा। I don't know, I think I study Gita regularly अहिले, and I think I'm also really inspired, होइन?
हो र?
म अलिकति स्पिरिचुअलमा पनि।
धर्ममा विश्वास गर्छु?
धर्म।
कुन भगवान् बढी बढी विश्वास लाग्छ? लक्ष्मी, सरस्वती,
होइन, मलाई चाहिँ एकदम इष्ट देवता होइन।
इष्टदेव,
नेपालमा चाहिँ इष्ट देवता भनेको I think different meaning छ, होइन? त्यो हाम्रो पुरानो के भन्छ, हाम्रो त्यो पुर्ख्यौली देवताको बारेमा भन्नुहुन्छ नि त, तर कुलदेवता भन्नुहुन्छ।
पुर्खौली, कुलदेवता।
तर मेरो डेफिनेसन अफ इष्ट देवता चाहिँ जो चाहिँ मसँग सबसे क्लोज फिल हुन्छ, होइन? मलाई चाहिँ मेरो चाहिँ सधैँ पहिल्यैदेखि whenever I am confused, I always used to think Krishna भगवान् कसरी गीतामा के एक्सप्लेन गरेको छ भनेर नै म सर्च गर्थेँ गुगलमा quickly, even when I didn't study Gita.
को हो त इष्टदेवता तिम्रो क्लोज? कृष्ण भगवान्,
अनि I used to just act according to like okay, एउटा हुन्छ नि, एउटा बाटो मिले जस्तो क्या। अनि कृष्ण भगवान् चाहिँ I feel like he is my mentor, teacher जस्तो फिल हुन्छ।
main
अनि अर्को चाहिँ हनुमान चाहिँ अब like literally when I'm driving, not feeling safe or like मलाई अलिकति स्ट्रेस भएको बेलामा if I play Hanuman Chalisa, होइन, अनि अथवा हनुमानजीलाई सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै त्यो प्रोटेक्सन फिल हुन्छ।
Hanuman चालिसा। के कुराले तिमीलाई इन्सेक्योर गर्छ?
Insecure, I mean insecure,
जस्तो तिमीले भर्खर भन्यो नि त, होइन, म हिँड्दाखेरि कहिले what kind of things like हुन्छ नि, के हो त्यस्तो तिमीलाई फियर?
इन्सेक्योर भनेको अब ए नर्मल हुन्छ नि। I think insecure त सबैजनासँग हुन्छ कति लेभलमा, होइन? I do have obviously insecurity in terms of हुन्छ नि, अब अहिले घरै जान पाउँदिनँ कि क्या हो, आफ्नो फ्यामिलीलाई पनि भेट्न पाउँदिनँ क्या हो, त्यही बारेमा पनि स्ट्रेस हुन्छ, होइन? अब त्यो कुराले पनि कहिलेकाहीँ लोन्ली फिल हुन्छ, होइन? अनि अथवा म मेरो फ्यामिलीसँग डिस्टेन्स त भएन, होइन, अथवा मेरो फ्यामिलीले मलाई डिस्टेन्सको रूपमा त लिनुभएको छैन भन्ने त्यस्तो टाइपको इन्सेक्युरिटीहरू आउँछ धेरै, होइन? प्लस अब त्यस्तो धेरै त सोच्दिनँ, तपाईँले अब सोधिहाल्नुभयो त्यही भएर।
भनेपछि तिमी बढी सोच्दो रहेछौ, ओभर थिङ्किङ।
Over thinking, obviously every woman do over thinking, I think. तर म यस्तो धेरै पनि इन्सेक्योर छैन, तर सर्टेन लेभलमा अभियसली I think एभ्रीबडीको exist हुन्छ। जस्तै अब के कुरामा भनौँ खै, अहिले त्यस्तो स्पेसिफिक आएन।
तिम्रो स्ट्रगल के थियो अमेरिकामा यो स्टुडेन्ट हुँदाखेरि? Do any like memory, bad memory, good memory?
Okay, yeah, let's start from how I came to America, होइन? ओ my God, म अमेरिका आउनुको अगाडि चाहिँ एक्चुली मेरो भिजाको इन्टरभ्यू लाइक December 28, 2020, 2015मा थियो, होइन? अनि मेरो यहाँ आइपुग्न पर्ने डेट चाहिँ January 4, 2016। So basically I have like December 28, 2015, अनि यहाँ प्रेजेन्ट हुनुपर्ने दिन चाहिँ actually morning of the January 6 हो, तर फोर्थमा मेरो फ्लाइट हुनुपर्थ्यो।
Okay, तिम्रो भिसा कहिले लाग्यो अरे? भनेपछि 10 दिनमा।
It was actually less than like 28, 29, 30।
होइन, तिमी डिसेम्बरमा भिसा लाग्यो, 25मा भिसा लाग्यो, अनि जनवरीमा, ए 28मा भिसा लाग्यो, अनि आउनु पर्ने कहिले अरे?
December 28मा, जनवरी 4मा मेरो फ्लाइट थियो, जनवरी 6मा त यहाँ प्रेजेन्ट हुनुपर्ने।
भनेपछि 7, 4 दिन, 5 दिन, 5 दिन।
बेसिकली 5 दिन।
ओके,
अनि अब भिजा नलगाउन्जेलसम्म टिकट पनि किन्न मिले किनेनौँ, होइन? अब लाग्छ लाग्दैन के थाहा भनेर। अनि त्यहाँमाथि अब 5 दिनमा मैले चाहिँ साथीहरूलाई गुड बाई पनि भन्न पाइनँ, फ्यामिलीलाई पनि राम्रोसँग गुड बाई भन्नु पाइनँ, केही पनि त्यस्तो त्यस्तो केक काट्ने, okay, have a safe journey to America भन्ने त्यस्तो केही भएन, होइन?
पार्टी गर्नु पाएन भिसा लाग्यो भनेर,
तर another part of it, like no, so many people doesn't understand, होइन? सबैजनालाई चाहिँ अमेरिका आउने भन्ने बित्तिकै "Wow, she is going to America", अनि अमेरिका आएर के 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 हुन्छ भन्ने हुन्छ, पैसा कमाउँछ भनेर।
पैसा कमाउँछ।
अनि so many people forget that we actually, the main intention was to come and study, होइन? अनि त्यसपछि अमेरिका आउनु
तर main intention was to come here and also gain some money too जस्तो लाग्छ मलाई।
यस, हो।
तर that's a part of life, होइन?
हो। अनि मेरो त अमेरिका आउनको लागि मेरो बस्ने पनि ठेगान थिएन क्या। I didn't have place to stay job America आउने बेलामा। अनि के भएको थियो भने मेरो चाहिँ मेरो भर्खर दिदी र दाई दुवैजनाको बिहे भएको थियो 1-2 महिना अगाडितिर। अनि घरको एकदम ठुलो एक्सपेन्स भयो होइन। अनि अभियसली मेरो मम्मी बुवा, हामी गाउँबाट आएर काठमाडौँमा जेरोबाट सुरु गरेको, we are middle class family होइन। त्यस्तो फाइनेन्सियली जति मन लाग्यो त्यति गर्न सक्ने त भएन। अनि अमेरिका आउने बेलामा चाहिँ अब यहाँको होस्टेल हुन्छ नि, डर्म भन्छ, त्यो होस्टेलको चाहिँ फी वाज भेरी एक्सपेन्सिभ, जुन चाहिँ अब मेरो मम्मी बुवाको लागि डिफिकल्ट हुन्थ्यो गर्नलाई।
डम टिपिकल
सो हामीले चाहिँ जस्ट फी मात्र तिर्यौँ स्कुलको। अनि मैले मम्मी बुवालाई भने, don't worry, उहाँ अमेरिका हो, होटेल पाइहाल्छ होला नि, I will figure it out हुन्छ। अब त्यति बेला त म अर्गनाइजेसन चलाउने अलिकति हुन्छ नि हिम्मतवाली पनि थिएँ। अनि त्यसपछि अमेरिका आउने बेलामा त्यो यहाँ प्लेनमा बस्दाखेरि पनि मलाई चाहिँ यहाँ आएर कहाँ जान्छु भन्ने थाहा थिएन क्या। अब मिजोरीमा आउनु लाग्यो, अमेरिका भन्ने भयो, अमेरिका भन्ने बित्तिकै त हामीलाई त न्युयोर्क, अब डिसी यस्तो मात्र फिल हुन्छ नि त।
ठुल्ठुलो बिल्डिङ होइन,
अनि त्यसपछि त्यो आउने बेलामा अनि फेरि कतिजनाले चाहिँ एटलिस्ट $2500 यस्तो लिएर आउनुहुन्छ स्टुडेन्टहरूले, I think minimum त्यति ल्याउन पाउँछ।
मिनिमम त्यति हो जस्तो लाग्छ मलाई।
तर अब मेरो कति साथीहरूले चाहिँ अब डिफ्रेन्ट वेजबाट 10,000, 5,000 त्यस्तो पनि ल्याउनुहुन्छ होइन, जसको फ्यामिली सक्नुहुन्छ। तर मेरो घरमा चाहिँ अब 2500 पनि गर्न नसक्ने भएर म चाहिँ जम्मा $425 लिएर आएको थिएँ होइन। अनि त्यहाँमाथि $425 लिएर आएको, त्यहाँमाथि मेरो चाहिँ बस्ने पनि ठेगान थिएन। अब मलाई त लाग्यो 425 भनेको नेपालको त अब होइन, काउन्ट गर्दा कति धेरै, त्यस्तो पाइहाल्छ भन्ने जस्तो पनि भयो।
40-50 हजार।
तर एक्चुली हिम्मतै गरेर आएको। अनि तर प्लेनमा आउँदाखेरि त डर पनि लागेको थियो। अनि मेरो दाईको एउटा साथी हुनुहुन्थ्यो जर्मनमा, अनि उहाँले कसैलाई भनिदिन्छु भन्नुभएको थियो, तर उहाँहरूले कम्युनिकेसन गर्नुभयो कि भएन, के भयो मलाई केही पनि थाहा छैन होइन। अनि सबसे सकिङ चाहिँ कहिले भयो भने यत्रो लामो बाटो आयो रुँदै रुँदै, अब घरबाट पहिलोचोटि निस्केको, त्यस्तो गाह्रो हुन्छ भन्ने इमेजिन पनि गरेको थिएन। हङकङसम्म त रुँदै नै आएँ, हङकङमा मेरो ट्रान्जिट थियो होइन। अनि त्यसपछि जब अमेरिका ल्यान्ड भएँ, अनि मेरो प्लेनमा चाहिँ 30-35जना नेपाली हुनुहुन्थ्यो त्यो सेमिस्टरमा त्यही युनिभर्सिटीमा जाने। त्यही भएर प्लेनमा चाहिँ अब रमाइलो पनि भयो, सबैजना रुँदै हाँस्दै आयौँ होइन। अनि एयरपोर्टमा झरेपछि चाहिँ त्यो डोममा जो जसले बुक गर्नुभएको छ उहाँहरूलाई पिकअप गर्नलाई गाडी आउँछ नि त युनिभर्सिटीबाट। अनि उहाँ चाहिँ स्टल नै राख्नु भएको थियो क्या उहाँहरूको लागि, welcome stall हुन्छ नि। अनि सबैजना उहाँ जानुभयो, आइडी बनाउनु भयो, मेरो पनि आइडी चाहिँ बनाइदिनु भयो। अनि त्यसपछि उनीहरूलाई त बस रहेछ। अनि मैले चाहिँ ला मेरो त केही पनि छैन हुन्छ नि, मैले त केही पनि बुक गरेको छैन। अनि उनीहरूले के भन्नुभयो भने उहाँ चाहिँ त्यो बस चाहिँ अब जसले ड्रम बुक गर्नुभएको छ उहाँहरूको लागि मात्र हो। अनि त्यसपछि मैले उहाँहरूलाई सोधेँ कहाँ हो त युनिभर्सिटी, म आफै जान्छु भनेर। It was 1:30 in the morning and there was like a 2 feet snow बाहिर हुन्छ नि। अनि उहाँहरूले के भन्नु भने it's impossible, private मात्रै जान्छ यहाँ त, पब्लिक भेहिकल जानु पुरै गाउँ रहेछ होइन, मिजोरी त 1 घन्टा टाढा होइन। अनि मलाई त यस्तो इम्बेरेसमेन्ट पनि हुन थाल्यो कि अलिकति लाज पनि लाग्यो, ला मेरो त केही छैन, म के गर्नु। अनि उहाँहरूले चाहिँ अफर गर्नुभयो हाम्रो गाडीमा त्यो लगेजहरू बिचमा चाहिँ सिटहरूको बिच बिचमा लगेजहरू राख्नुहुन्छ नि त स्टुडेन्टको, अनि सिट चाहिँ सबै प्याक छ, अनि तिमी लगेजमा माथि अब त्यहीँ बसेर जाने भए हामी पुरा स्कुल लगिदिन सक्छौँ भन्नुभयो कि स्कुलको टिमले वहीँ बसेर जाँदा हुन्छ नि। मैले obviously I was gonna go होइन, मैले थिएन।
तिम्रो चाहिँ डोम थिएन,
अनि म गएँ त्यहाँबाट के अरे लगेजमै चढेर अब स्कुलसम्म पुगेँ। म स्कुल पुग्दाखेरि अब कति राति भइसकेको थियो। अनि लबीमा लिएर जानुभयो, अनि सबैजनालाई की दिन थाल्नुभयो, डमको कीहरू दिन थाल्नुभयो। अनि लास्टमा म त एक्लै I was त्यो टाइममा चाहिँ म कस्तो भयो भने हिम्मत गरेर त आएँ, but I was like also starting to feel like a embarrass पनि लिटल बिट हुन्छ नि, अब अलिकति सबैको अगाडि।
like feel alone, इम्बारेसमेन्ट, साथीहरूको के सबैको अगाडि।
अब मेरो लागि त कहीँ जानलाई छैन, म कहाँ जाने, म चाहिँ 3-4 जना बाँकी हुँदा त्यही सोचिरहेको थिएँ कि अब म दिमागमा के प्लान बी बनाइरहेको थिएँ, के गरौँ त, कि त म यही काउचमा सुत्छु यहाँ होइन, अनि यस्तो भनेर। अनि यस्तो नरमाइलो लागेको थियो त्यति बेला चाहिँ। अनि त्यो अनि I get so emotional every time I remember. त्यो उसमा चाहिँ अनि यस्तो लकिली के लाइक गड एक्जिस्ट भनेर जस्तो फिल भयो जस्तो। उहाँ चाहिँ एउटा नेपाली दिदीहरू हुनुहुँदो रहेछ। अनि they were already living like 3जना one bedroom अपार्टमेन्टमा बस्नुहुन्थ्यो। अनि उनीहरूले चाहिँ अझै पनि सस्तो हुन्छ, अब हामी नेपाली त रुम सुम सेयर गरेर बस्न सकिन्छ नि त, अनि अझै पनि सस्तो हुन्छ भनेर कोही भेट्यो भने भनेर त्यो नेपाली युनियन भन्छ अर्गनाइजेसनको दिदीहरू पनि welcome गर्न आउनुभएको थियो क्या।
NSA.
अनि उहाँको एकजना दिदी चाहिँ, त्यो रुममा बस्ने एकजना दिदी अपार्टमेन्टको चाहिँ, कोही एउटा मान्छे भेट्यो भने हामीलाईमा बस्नलाई ल्याउने भनेर आउनु भएको रहेछ। अनि I was the only one left होइन। I was just so shocked के त्यो चाहिँ हुन्छ नि।
कसैले जाउँ जाउँ भनेन?
I don't remember. अब सबैजनाले चाबी लिनुभयो, everybody was tired होइन। I don't know if that was even allowed. I don't even remember that, किनभने मलाई त एकदमै स्ट्रेस थियो नि त। I'm so sorry, कसैले मलाई अफर गर्नुभएको थियो भने नि मलाई याद छैन, किनभने म आफै एकदमै धेरै इमोसनमा थिएँ नि त त्यति बेला होइन। त्यही भएर मलाई त्यो चाहिँ यादै छैन। I was so focused on what do I do, what do I do भनेर। अनि त्यो दिदीहरू, त्यो एकजना दिदीले आएर चाहिँ मलाई उहाँको अपार्टमेन्टमा लिएर जानुभयो। अनि हामी चारजना बस्थ्यौँ एउटा अपार्टमेन्टमा। अनि that's how my life started in America.
कति वर्ष थियो तिमी त्यतिखेर?
I was 25, I think. So it was really sad.
yeah, होइन, त्यसले तिमीलाई सिकायो नि त होइन?
Yeah.
त्यसले तिमीलाई चाहिँ मैले स्ट्रगल गर्नुपर्छ, I have to be strong भन्ने सिकायो। त्यही हो क्या तिम्रो स्टोरी भनेकै। I think तिम्रो जर्नी बिगिन भयो क्या त्यहीबाट जस्तो लाग्छ मलाई। तिमीले जुन फेजमा छौ, जुन स्टेजमा छौ तिमी, त्यो फेजबाट सायद तिमीले नसिकेको भए, इजिली तिमीले टेक ओभर गरेको भए सायद तिमी यो फेजमा नहुन पनि सक्थ्यौ।
हजुर हजुर।
तर तिमीलाई त्यो दिनदेखि चाहिँ होइन, मैले गर्नुपर्छ, I have to do something here, म आइसकेँ भनेर तिमीले हिम्मत गरायो नि त। That's a courage होइन?
हो हो, अहिले सम्झिँदाखेरि त जिरिङ्ग लाग्छ।
त्यो भएर तिमी त्यतिखेर डिप्रेस भएर पनि हिँड्न सक्थ्यौ होला नि त होइन?
हो।
धेरै मान्छेले त्यसो गर्छन्, गरे पनि छन्। एकदम निराश भएर अब ल अब के गर्ने भन्ने खालको हुन्छ नि त। किन एउटा सपना देखेर आउँछु म, अब बिल्डिङ, ठुल्ठुलो बिल्डिङ भन्ने आउँछ, यहाँ आउँदा त केही हुँदैन होइन?
हो, केही पनि हुँदैन।
एउटा डाउन टाउन देखियो होइन, जस्तो अमेरिका भनेको त कुनै पनि स्टेटमा गयो भने त्यो certain place call downtown होइन?
अँ।
अनि डाउन टाउनमा ठुल्ठुलो बिल्डिङ, अरू त सबै सानो सानो एक तले दुई तले घर हो।
हजुर, अरू त सबै।
सो
त्यही पनि त्यहाँ त एउटा पब्लिक भेहिकल पनि थिएन, ट्याक्सीहरू पनि हुन्थेन। अब हामीलाई ग्रोसरी जानलाई पनि युनिभर्सिटीले सटल दिन्थ्यो होइन।
सर्टेन दिन्थ्यो।
एभ्री डे यस्तो टाइम हुन्थ्यो, हामी त्यसरी नै जान्थ्यौँ। अनि तर त्यति बेला पनि कस्तो चाहिँ थियो भने अब गाउँ अमेरिका आउनु अगाडि नै यो कुराको एक्चुली मेन्टली प्रिपेयर्ड चाहिँ थिएँ। अब मलाई थाहा थियो मलाई एकदम धेरै सपना छ मेरो भनेर, तर मेरो मम्मी बुवाले त्यो उहाँहरूको तर्फबाट पुरा गर्न सक्नुहुन्न फाइनेन्सियली भनेर पनि मलाई थाहा थियो होइन। मैले आफैले गर्नुपर्छ भन्ने पनि थाहा थियो। अनि मैले चाहिँ त्यही हिम्मत राखेर नै आएको होइन। तर त्यो हुँदाहुँदै पनि अब यस्तो एक्सपिरियन्सहरू हुँदाखेरि चाहिँ अब कस्तो अहिले सम्झिँदाखेरि चाहिँ मैले कसरी आँटेर आएँ क्या हुन्छ नि, मलाई थाहा पनि थिएन। बस्ने ठाउँ पनि पहिलोचोटि देश छोडेर आइरहेछ होइन।
एक्ज्याक्टली।
अनि अमेरिकामा एक्लै, कोही चिनेको पनि छैन। अनि त्यति बेला अहिले सम्झिँदाखेरि चाहिँ यस्तो अहिले पो जिरिङ्ग लाग्छ।
फेरि त्यहाँमाथि डोम पनि छैन बस्ने।
अँ, अब त्यति बेला फेरि अब साथीहरूको अगाडि पनि कस्तो अलिकति इम्बेरेस हुन्छ नि त, वाउ तपाईँहरूको फ्यामिलीले त एफोर्ड गर्दो रहेछ, मेरो चाहिँ गरेन होइन।
अभियसली, किनभने एउटै ग्रुपमा तिमी आएको छौ अनि उनीहरूले रुममा गइसक्यो, तिमी चाहिँ काउचमा बस्दाखेरि you really feel embarrass.
अलिकति प्यारेन्ट्स देखेर पनि रिस उठ्छ। अँ
तिमी अब त्यो हुन्छ नि, त्यो हुन्छ, त्यो अभियसली पनि हुन्छ।
अँ।
त्यसलाई चाहिँ त्यही हो, त्यसलाई चाहिँ अलिकति, त्यसलाई चाहिँ एउटा लेसन लर्नको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर।
त्यही अब म स्टुडेन्टहरूलाई पनि त्यही भन्छु क्या, किन अमेरिका आउँदाखेरि बिगर पिक्चर देख्नु तर एकदम बिगर ड्रिम चाहिँ नदेख्नु भन्छु क्या, हुन्छ नि।
अँ।
त्यसलाई चाहिँ अब किनभने कसैलाई डिप्रेसनमा लान्छ, कतिलाई चाहिँ एकदम एङ्जाइटी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि स्टुडेन्ट लाइफ भनेको इट्स ब्यालेन्समा राख्नुपर्छ जस्तो लाग्छ होइन।
हो, एकदमै गाह्रो छ स्टुडेन्टलाई।
So yeah, it's a heart touching story तिम्रो। अब we are almost like end of the show होइन। अब हामी अझै I think 10-15 minute छ जस्तो लाग्छ मलाई। हाम्रो क्यामराम्यानजीले चाहिँ you don't have much time भइसक्यो होइन। Thank you Pashupati Basyal brother, always help, support Jato Creation.
अँ, wow.
You recently got sorry, engaged.
Oh my God, मलाई यसको बारेमा त्यस्तो धेरै गफ गर्नु चाहिँ मन थिएन, तर ठिकै छ, हुन्छ।
तर भन्नु त पऱ्यो नि त अलिकति हामीलाई त होइन। Is that love? Is that arrange? Like when you going to get married? हामीलाई बोलाउँछ कि बोलाउँदैनौ होइन?
You're invited already. It was absolutely love marriage. मैले मेरो पार्टनरलाई यहीँ आएर नै भेटेको हो।
How long?
साथीको 6 years, we met in 2019 होइन।
6 years, okay.
या, अब बिहेको प्लान चाहिँ मेबी नेक्स्ट इयर। अब नेपाल जानलाई वेट गरिरहेको छु। मलाई चाहिँ नेपालमै होइन, नेपालमा नै फ्यामिलीसँग होइन, पुरै कल्चरल्ली यहाँ पनि पार्टी गरौँला होइन।
हो र, यहीँ गर न, कहाँ नेपालको त हामी कसरी आउने फेरि? यहाँ पनि पार्टी दिने हो? ओके,
त्यो चाहिँ अब I think family बिना चाहिँ मलाई त्यो हुन्छ नि।
तिमी एकदम फ्यामिली टचिङ मान्छे है।
एकदमै एकदमै।
You miss your dad and mom, right?
म त यहाँ दसैँ तिहार पनि त्यस्तो खासै मनाउँदिनँ, किनभने फ्यामिली नभएर हुन्छ नि। कतिजनाले टिका लाउन बोलाउनुहुन्छ मलाई चाहिँ। अब मेरो यति धेरै फ्यामिली, मेरो हजुरआमाको चाहिँ एक्चुली 17जना छोराछोरी होइन।
Wow.
मेरो बुवा चाहिँ अब मेरो एकदम ह्युज फ्यामिली छ, अझै पनि आठजना दाजुभाइ दिदीबहिनीको चाहिँ कति धेरै बच्चा बच्ची, अब सबैजनाको फेरि उहाँको पनि बच्चा बच्ची भएर हाम्रो चाहिँ फेस्टिभल एकदम ह्युज हुन्छ क्या। अनि I think festival was always like एकदम फ्यामिली ओरिएन्टेड मेरो लागि। त्यही भएर यहाँ चाहिँ मलाई फेस्टिभल भने कि फ्यामिली छ भने चाहिँ मलाई फेस्टिभल जस्तो फिल हुन्छ, अनि नत्र अरूसँग त मलाई त्यस्तो खासै।
Family, you have your fiance now, right?
Yeah, now yes, now we will start celebrating 100%.
So he's your family. तिम्रो सासु ससुरा सबै यहाँ युएसए हो?
होइन, उहाँहरू एक्चुली मेरो फियान्सी चाहिँ हिज फ्रम इन्डिया, पन्जाब होइन। अनि उहाँको या उहाँको मम्मी बुवा सबै फ्यामिलीहरू, उहाँ पनि एक्लै हो यहाँ।
पन्जाब द पुत्तर। Wow. Okay.
हजुर।
प्लिज बिहामा चाहिँ बोलाउ ल। I wanna see है, किनभने पन्जाबको कल्चर, नेपालको कल्चर I think दुई दुई थरीबाट गर्ने होला नि त।
You are already invited. हजुर, the plan is to get married in Nepal and have a reception in India.
That's good. अब हामी ब्यालेन्सिङ अ करियर लाइफ है,
हजुर।
स्टडी, पर्सनल लाइफ इजी छ छैन नि त।
Oh my God.
अब रिसेन्टली गट इङ्गेज होइन, या Family होइन, so how do manage?
Yeah. एकदमै I think म चाहिँ के भन्छु भने इक्वली जहिले पनि म भनिरहेको हुन्छु साथीहरूलाई, America is not for the people who cannot work hard होइन। Like you have to be resilient, you have to just like take in हुन्छ नि, जे फालेको छ हुन्छ नि, कहिले ढुङ्गा फाल्छ, कहिले पानीको फोहोरा फाल्छ होला, कहिले यति कुरा आउँछ अमेरिकामा, तपाईँले चाहिँ लिनुपर्छ त्यो कुरा होइन यहाँको लाइफमा चाहिँ, किनभने स्ट्रगल वान आफ्टर एनदर। त्यो भन्दै गर्दाखेरि American life is also really fulfilling so many वेजमा। जस्तै अब मलाई यहाँ आएर लाइक मैले कति ट्राभल गर्ने मौका पाएँ, the opportunity to travel plus अब अपर्च्युनिटी टु मेक मनी होइन, बी फाइनेन्सियली इन्डिपेन्डेन्ट भयो। अनि त्यो बाहेक अब opportunity to meet very intellectual people होइन, नेटवर्किङ भयो। लाइक अब नेपालमा हुँदाखेरि I used to feel like I am one of the like educated intellectual person in my community जस्तो फिल हुन्थ्यो, because among मेरो कम्युनिटीमा चाहिँ अब फ्यु वुमेन्सहरू हुनुहुन्थ्यो जसले चाहिँ लिडरसिपको उ गर्नुभएको थियो हुन्छ नि। I was also doing in the leadership, I was running organization, so I used to feel like okay, like I'm doing something होइन। तर अमेरिका आएपछि चाहिँ के फिल भयो भने I'm nothing हुन्छ नि, लाइक यति हामीभन्दा यति अगाडि अगाडिको पनि मान्छे हुनुहुन्छ। It humbled me so much होइन। अनि मलाई चाहिँ एकदम धेरै मैले धेरै लर्न गर्न बाँकी छ, म धेरै सिक्छु भनेर I think अपर्च्युनिटीको ल्यान्ड भन्छ नि अमेरिकालाई डेफिनेटली। अनि ल्यान्ड अफ फ्रिडम पनि म एग्री गर्छु एकदम धेरै, it's land of freedom despite there is a lot of things that doesn't make us feel like it's a land of free होइन। तर पनि अभियसली लाइक आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दाखेरि there are lot of with struggle. I don't want to just discourage people, एकदम स्ट्रगल स्ट्रगल छ भनेर पनि होइन। When now
There is a struggle. Truth is truth होइन, there is a struggle.
yeah, there is a struggle and I think यहाँ चाहिँ अब स्ट्रगल गर्नुभयो भने राइट वेमा and then there is opportunity to grow भनौँ न, and more opportunity to grow than like
Okay, दुईवटा क्वेसन लास्टमा, टाइम धेरै नभएर क्वेसन त धेरै थियो होइन।
हजुर।
What message would you like to give to young Nepali women who dream big but hesitate to talk about, take the first step?
Take the first step Nepali वुमेनको लागि।
Nepali women, yeah, anybody, second generation, Gen Z, whatever you like to say.
I think म त सिम्पल भन्दाखेरि त गर्न सक्दिनँ भनेर सोच्दै नसोच्नुहोस् हुन्छ नि, केही कुरा गर्न सक्दिनँ भनेरै नसोच्नुहोस् जस्तो लाग्छ होइन। अनि यो केटीहरूले धेरै जसो गर्न सक्दिनँ भन्दाखेरि चाहिँ धेरै जसो लाइक हुन्छ नि, जहिले नि वुमेन र मेनको कुरामा कम्पेयर गर्छन् नि त। अनि I think त्यसरी नसोचिकन जस्ट लाइक जुन कुरा हामीले गर्छु भनेर सोचेको छ नि, अर्को मान्छेले गरिसकेको छ नि त। I think एकदम simple way to break down is like अर्को मान्छे who already existed have done so many things and then Most of our dream are like that unless you are very like innovative अथवा कुनै नयाँ इन्भेन्सनै गराउने हो भने पनि of course that is also possible.
Right.
यो अहिले पनि कति नयाँ इन्भेन्सनहरू हुन्छ, तर कति कुराहरू हामी चाहिँ त्यही कुरामा स्टक हुन्छौँ कि जो अरूले मल्टिपल गरिरहेछ, थाउजन्ड्स अफ पिपलले गरिरहेछ, तर त्यही कुरा गर्नलाई पनि let's say somebody want to do the podcast रे होइन, एकदमै धेरै पोडकास्ट गर्न मन छ, they like to talk, they like to share story, then like thousands of people are doing podcast नि त, millions of people are doing podcast अहिले त होइन।
Oh. Oh.
अनि so
त्यसको मिनिङ हुनु पऱ्यो नि।
yeah, there is no way you cannot do it if everybody else is doing it होइन। अनि yeah, and you're doing great by the way होइन।
I'm doing it. Thank you.
अनि I think त्यही भएर I think त्यो मेन्टालिटी, मेरो हजुरआमा चाहिँ she lived whole century होइन, and she was so close to me. मलाई चाहिँ मेरो हजुरआमाको कुरा गरे बिना त मलाई कुनै कन्भर्सेसन पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर सानो उहाँको लेसन एड गर्छु है यो कुरामा। अनि मेरो हजुरआमा चाहिँ त्यत्रो बच्चा बनाउनु भयो होइन, उहाँले कहानी भन्नुहुन्थ्यो, गाउँमा घाँस काट्न जाँदाखेरि बच्चा निस्किन्थ्यो अरे, आफैले हैँसाले चाहिँ त्यो नाभि काटेर अब त्यो हुन्छ नि डोकोको पछाडि घाँसमाथि बच्चा राखेर घर आउनुहुन्थ्यो अरे होइन। अनि विश्वासै लाग्थेन उहाँको कहानी सुन्दाखेरि पहिला होइन, अनि यस्तो पनि हुन्छ र भने जस्तो लाग्थ्यो। अनि पछि उहाँको जुन सबै कुरा कहानी सुन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब मेरो हजुरबा चाहिँ एकदम यङ उमेरमा बित्नुभयो, अनि उहाँको त यत्रो अनि के अरे 17जना बच्चामा यतिजनाको डेथ भयो यङ एजमा हुन्छ नि, कसैलाई डिफ्रेन्ट डिफ्रेन्ट इस्युजको कारणले अब 6 month to 22 years 16 years हुँदाखेरिको पनि डेथ भयो मेरो अङ्कलहरूको होइन, अङ्कल अब आन्टीहरू फुपूहरूको। अनि 8जना छोरा र छोरी बाँकी हुँदाखेरि she was a single mother. अनि she went to every घरमा जो जसलाई बिहे गराउनु मन छ मेरो छोरीलाई बिहे गर भन्दै आफैले डिसाइड गरेर दिने। अनि she was like a lion के हुन्छ नि, she was so strong. अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई, it was basically fake it until you make it भने जस्तै हो। कतिजनालाई यो फ्रेज मन पर्दैन मलाई थाहा छ होइन, तर उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने त्यो गर्न सक्दिनँ भनेर त भन्दै नभन् होइन, भन्दै नभन कहिले पनि, गर्न सक्छु भन्ने।
Oh.
अनि त्यो धेरै जसो कुराहरू चाहिँ गर्न सक्छु भन्ने बित्तिकै इमिडिएटली गर्नुपर्ने हुँदैन नि त एक्सन, घरमा जाने अनि भोलिपल्ट एक्सन देखाउने बेलामा चाहिँ गरेर गर्न सक्ने भएर आउने हुन्छ नि, त्यति त तिमीसँग पिरियड हुन्छ। अनि कति टाइममा पनि हामीलाई त्यो पिरियड चाहिँ हुन्छ कि हामी लिन पनि सक्छौँ।
Oh.
जस्तै तपाईँले मलाई केही गर्न सक्छौ भन्यो भने obviously let's do it tomorrow अथवा let's do after one week भन्ने सिचुएसन पनि हुन्छ।
Oh.
अनि you can also create that opportunity to learn त्यो कुराहरू नि त। अनि मलाई चाहिँ त्यो यस्तो बस्यो, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि मैले कसैलाई मलाई कति कुरा गर्नलाई डर लाग्थ्यो, म हिम्मत राखेर जान्थेँ सक्छु भनेर उनीहरूको अगाडि देखाउँथिनँ। अनि म गरेँ त्यसरी नै, उहाँले सबै बच्चाको बिहे गरेर दिनुभयो त्यसरी नै सबैजनालाई गएर आफैले। अनि उहाँको लाइफको चाहिँ I was so close to her. अनि उहाँको त्यो लेसन चाहिँ मसँग एकदम स्टिक क्या हुन्छ नि।
Oh.
अनि कतिजनाले fake it until you make it भनेको काम गर्दैन भन्दाखेरि चाहिँ it really depends, like if you can loop around through it, actually it works होइन भन्ने जस्तो लाग्छ आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दा। बट प्रोभाब्ली एभ्रीबडिजको पर्सनालिटिजहरू डिफ्रेन्ट हुन्छ होइन, त्यही भएर please you can do it, don't even think like you can't do it भन्नु।
You can do it. Yeah. हरेस खानु भएन।
हरेस खानु भएन। अनि नेक्स्ट त अमेरिका आउँदै हुनुहुन्छ भने please network, talk with people, like it will be so helpful. Like you can't imagine कस्तो कस्तो टाइममा कोहीलाई भेटेको मान्छे पनि 5 वर्ष अगाडि 5 वर्ष पछाडि एउटा सानो कुरामा हेल्प भइरहेको हुन्छ होइन। Like
Yeah. Okay, finally, last question. What does Guff Junction means to you?
Guff Junction.
Space to share story. There's a four option for you, okay?
Yeah,
Inspiring others or reflect on life journeys. Three options basically.
I think it is all of it.
Oh,
होइन, reflect, share your, reflect on the life story, right? अनि अब share your story, अरू के थियो?
which one is the most reflect? I mean, space share stories, inspire others, reflect on life journeys.
Hold on, फेरि भन्नु त के? हजुर हजुर। I think while reflecting a life journey, you are also like sharing a story and then inspiring others at the same time, I think. And obviously, अनि एकदम comfortably, casually, just like हुन्छ नि कुनै formal त्यो बिना, just like talking with the flow. By the way, we were not prepared होइन, हामी चाहिँ just like गफ मात्र।
This is raw conversation.
I didn't even know what we're gonna talk about. I know we just started and then we were gonna go with the flow. I think I think it went pretty well, I hope.
Yeah. Finally, thank you so much for being here. अघि नै मैले भने, धेरैचोटि कन्भर्सेसन भएको थियो त फाइनली होइन, तिमी आयो, आफ्नो स्टोरी राखिदेऊ।
हजुर।
It was very emotional actually. Struggle पनि थियो, ह्याप्पिनेस पनि थियो, एभ्रिथिङ थियो। त्यही भएर हामीले खोजेको नै यस्तै स्टोरी, I mean यस्तै इन्सपायरिङ स्टोरीहरू। So thank you so much once again. यति भन्दै आजको episode, we are end of the today's episode, and thank you so much, Sumana.
Thank you.
By the way, तिमी मेरो दवाडी भएपछि मेरो मामा घर पनि दवाडी हो है, लास्टमा मैले तिमी भन्दै। सो विदाउट सपोर्टिङ पार्टनर्स यो गफ जङ्सन पोसिबल थिएन र हुँदैन पनि। त्यस कारणले गर्दाखेरि I would like to mention few names here: Mount Makalu Construction, Praveen Bhandari, सपनाको घर, अप्सरा थ्रेडिङ, वान स्टप मोर्गेज, जाँतो क्रिएसन। जाँतो क्रिएसनको नाम लिँदै गर्दाखेरि पशुपति बसाल brother, always behind the camera बस्नुहुन्छ र खिचिरहनुहुन्छ हाँसेर। Thank you so much. यदि कुनै इभेन्ट गर्नु छ भने कृपया प्लिज जाँतो क्रिएसनलाई सम्झिनु होला। Everest Entertainment, Epic Entertainment, non profit partner Sathi Baltimore, Everest Lions Club, National Policy Forum. Thank you so much once again, Sumana, and to all the audience जसले यति माया दिनुभएको छ। त्यही भएर हामीले सेकेन्ड सिजन सुरु गऱ्यौँ। फेरि पनि हामी अर्को एपिसोड लिएर आउने नै छौँ। त्यति दिनसम्मको लागि thank you so much. Keep watching Guff Junction. Please like, comment and subscribe, please भन त।
प्लिज, ओके, त्यो जानु अगाडि चाहिँ I think I also need to tell one more thing, किनभने I think स्टोरीमा एकदम दुःखको कुरा नसोच्नु होला। Now, like, with all that struggle, I have a really amazing job and I have house and I have a family, like I'm starting my life here, so there is always a good ending. So apart from that, please like, comment, subscribe, and then If you like our story, and then share, and then we'll again meet.
comment, subscribe, and share. ल, चेस गरौँ लास्टमा।
होइन? Okay, Guff Junction.
Guff Junction.
Yes, I really like the name Guff Junction.
Thank you.